रमेशजी नाडीको घडी हेर्दै कति बेला निस्कने सर भन्दै थिए। म फेरि मुस्कान मात्रै फर्काइरहेँ। हेलो एन्ड नमस्ते, म सरोज तामाङ। वर्ड्सको यो बिल्कुलै नयाँ एपिसोडमा फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईँहरूको लागि द्वन्द्वका बाछिटाको तेस्रो भाग लिएर उपस्थित भएको छु। इन्जोय। द्वन्द्वका बाछिटाहरू भाग 3। जेठको उखरमाउलो गर्मी थियो। दोस्रो चरणको वार्ता चल्दै थियो। ख्याउटे बाबुराम भर्खर सार्वजनिक भएका थिए उही बाबुराम क्याम्पमा। मैले काठमाडौँमा काज मिलाएर हेडक्वार्टरमा नै रिपोर्टिङ गर्दै थिएँ। सरकारको तर्फबाट वार्ता टोली कमल थापाले नेतृत्व गरेको थियो। म बानेश्वरको अल्फा बेटामा आफ्नो सबै डकुमेन्ट्स बुझाएर रत्नपार्कको माइक्रोमा थिएँ। उनको बचपना अगाडि मेरो केही जोर चलेको थिएन। राजीनामा हालेको 2 महिना भइसकेको थियो, तर सङ्कटकालमा स्वीकृत हुने छाँटकाट नै थिएन। भिजा आइहाले भगौडा क्याप्टेन हुनेवाला थिएँ। गढबाट कर्सापको फोन आयो। वार्ता असफल हुने कुरा सङ्केत छ, सकेसम्म आजै नभए भोलिसम्म युनिटमा हाजिर हुने उर्दी आयो। नभन्दै बेलुकाको समाचारमा वार्ता भाँडिएको खबर आयो। लगत्तै युद्धविराम समाप्त भयो। त्यही रात रामेछापको दोरम्बामा हमला भयो। सेनातर्फ निकै हताहत भएको खबर आयो। म बिहानै कलङ्कीबाट सुर्खेतको गाडी समातेर युनिटतिर आँकिएँ। सदरमुकाममा दिउँसोको 2 बजे पुगियो। 3जना केटाहरू दुईटा बाइकमा सादा पोसाकमा मलाई लिन आइपुगिसकेछन्। रमेशजीलाई मैले पहिलो पटक त्यहीँ भेटेको थिएँ। रमेशजीको पछाडि बसेर हामी गढतर्फ हान्यौँ। अर्को मोटरसाइकलमा 2 जवान हाम्रो पछि पछि लागे। गढ सदरमुकामदेखि करिब 1.5 घन्टा जति टाढा थियो। करिब 2 किलोमिटर अगाडि बढेपछि हामीले पश्चिमतर्फ कच्ची बाटो समात्यौँ। हामी दिनभरि डुलेर थकान मार्न निस्केको सूर्यलाई पछ्याउँदै अघि बढ्यौँ। बाटाको सुनसान बस्तीलाई दायाँ बायाँ पछाडि गर्दै हामी अगाडि बढी नै रह्यौँ। एक दुईजना महिला खेतमा धानको ब्याड राख्दै थिए। हामीले उडाएको धुलो हातले पछ्याउँदै, हातकै इसाराले खाम छेक्दै, आँखाले हाम्रो बाटो नाप्दै थिए। बस्ती पछाडिको सानो थुम्का ठुलो ठुलो हुँदै थियो। नजिक पुग्दा थुम्का घना जङ्गलमा परिणत भयो। घाम जङ्गल पछाडि लुकिसकेको थियो। हामी आफै घामलाई पछ्याउँदै अगाडि बढी नै रह्यौँ। बेला बेलामा रुखको चेपचेबाट चियाउँदै घाम हामीलाई बाटो देखाउँदै थियो। रमेशजीले हात र खुट्टाको ब्रेक एकैचोटि दाबेर बाइक थ्याच्च रोक्नुभयो अनि हातको इसाराले पछाडिको जवानलाई बायाँतर्फ इसारा गरे। मैले हातमा रहेको अमेरिकन पिस्तोल दुवै हातले समातेर बाइकको आडमा बसेर चारैतिर आँखा डुलाउँदै थिएँ। जवानहरू बायाँतर्फबाट दुईतिरबाट जङ्गलभित्र छिरे। रमेशजी पिस्तोल उचालेर मेरै छेउमा उभिरहे। एकैछिनमा जवानहरूले दुईजना करिब 12-13 वर्षका किशोरीहरूलाई घाँसको भारीसहित मेरो अगाडि ल्याएर पिस्तोल उठाउँदै वरिपरि पेट्रोलमा निस्किए। घर कहाँ हो? मैले बायाँ घुँडाले भुइँमा टेक्दै सोधेँ। यहीँ बगरे। बगरे 2 बस्ती अगाडिको सानो गाउँ थियो। बगरे अघि असुरकोट अनि भर्खर छिचोलेको मैनाभिर। अनि किन यति टाढा घाँस काट्न आएको त? उनीहरू डराएर हो या आत्तिएर बोली नै फुटेन। थरथरी काँप्दै थिए। उनीहरूका हात घाँस काटे चाहिँ देखिनै थिएनन्, बरु कारखानामा काम गरे चाहिँ देखिन्थे। खुट्टामा जुत्ता पनि थियो। मैले उमेशजीलाई बेसमारी थर्काएँ। हलसाब, गाडी लिएर आउनु पर्दैन, यिनीहरूलाई केमा लाने अब? सर, हजुरलाई थाहा नै छ नि यी माटोमा गाडी फस्छ भनेर। रमेशजीले दुवै किशोरीका हात पछाडि बाँधेर आँखा र मुखमा कालो पट्टी बाँधिसकेका थिए। जवानहरू सर अल क्लियर भन्दै आइपुगे। टोली मुभ, ल अब ढिला नगरौँ भन्दै हामी बाइकतिर हानियौँ। दुई किशोरीलाई एक एकवटा मोटरसाइकलको बिचमा राख्यौँ। उपाय नै थिएन। कुनै ठुलै सुराक मिल्ने अवस्था थियो।
अघि आएको बाटो नफर्किने निर्णय गर्यो। अर्कै बाटो समात्नु पर्ने भयो। तर जङ्गल नकटुन्जेल अप्सन नै थिएन। जवानको टोली अगाडि लाग्यो, हामी पछि पछि। रमेशजी बल्ल खुल्न थाल्नुभयो। सर, कर्साब हजुरको एकदम तारिफ गरिसिन्छ, स्पेसली हजुरको इन्टेलिजेन्सको। ए हो र? मैले सम्बन्ध त्यतिमै सीमित गर्न खोजेँ। 200 मिटर जति अघि बढेपछि मैले रमेशजीलाई काँधमा थपथपाएँ। बाइक टक्क रोकियो। बाटाका माटाहरू भर्खरै कसैले चलाए झैँ देखिन्थे। मैले चिच्याएर ए केटा हो भन्दै थिएँ। ड्याम्म ठुलो आवाजले खै के पड्कियो। आँखै अगाडिको बाइक करिब 50 मिटर माथि उडेको देखेँ। म पनि बत्तिएर भुइँमा बाटोमा लडिसकेको थिएँ। बिस्तारै आँखा खोलेँ। बाइक सँगसँगै मान्छेको कम्मरभन्दा माथिको भाग तल झरेको देखियो। जताततै धुलै धुलो थियो। कानमा टुइँ आवाज बाहेक केही थिएन। फेरि ड्याम्म ड्याम्म आवाज सर्दै आएर पर कहीँ हुत्याएकोसम्म थाहा थियो। कहाँ लगेर पछार्यो थाहै भएन। आँखा खोल्दा छाउनीको सैनिक अस्पतालको बेडमा थिएँ। आँखा अगाडि मेरी आमाको निरस अनुहार थियो। पुरै सेताम्मे कपाल, ग्राफका रेखा झैँ चाउरिएका छाला, कलेटी परेको ओठ अनि सुक्खा मरुभूमि झैँ एकटकले मलाई हेरिरहेको आँखा। आमाको अनुहारमा कुनै भावै थिएन। एकैछिन मलाई एक नासले हेरिसकेपछि डाको छाडेर रोइन्। अस्पतालका भित्तामा आमाको चित्कार ठुक्किँदै पर परसम्म सर्दै थियो। बाहिर ब्यान्ड बाजाले तिमी पिरतीको छाता ओढाउन गीत बजाउँदै थियो। भित्र रुनाधोना चल्दै थियो। उनी सबैलाई ढोग्दै बिदा हुँदै थिइन्। अन्तिम पटक उनी हुर्रिएर आएर मलाई गमलङ्ग अँगालो हालिन्। मेरा हातले अनायासै उनलाई कसेर ताने अनि समाते। समय एकैछिन त्यहीँ टक्क रोकियो। हामी पहिले छुट्टिने बेला घन्टौँसम्म यसरी नै अँगालोमा बाँधिरहन्थ्यौँ। उनका आजदेखि हुँदै गरेको बुढाले पछाडि कुमाएर थपथपाए। उनले झन् मलाई कसेर समाते। उसले उनको हात तानेर मबाट तान्न खोज्दै थिए। पहिले पहिले उनलाई छुन त के, आँखा लगाउँदा पनि मैले धेरैको हात भाँचेको थिएँ, तर आज आफ्नै अघि कसैले तान्दा म उसैलाई जिम्मा लगाउँदै थिएँ। मबाट छुट्टिएर उनी उसको अँगालोमा बेरिएर थरथरी रोइन्। म उनी रोएको हेर्नै सकिनँ अनि मैले रमेशजीलाई हातको इसाराले निस्किने सङ्केत गरेँ। रमेशजीले अघि बढेर वरिपरि उभिरहेको भिडलाई बाटो छोड्न आग्रह गरे। भिड दुई छेउमा चिरिँदै गए अनि म आफ्नो दाहिने हातले आर्मरेस्टको अगाडि बढ्ने बटन थिच्दै अगाडि बढेँ। व्हिलचेयर आफ्नै गतिमा भिड छिचोल्दै पार्किङ लटतर्फ सोझियो। Thank you. Thank you for watching. Please like, share, comment and subscribe Stormcrow Framework for exciting videos like this. Thank you.